अनुगमनको अवस्था वाणिज्य विभागले अनुगमन गरेको छ। अब सामान्य पालिकाहरूले त गर्दैन, किनभने भोट दिएको छ त्यहाँ, काङ्ग्रेसको पसल त्यहीँ छ, माओवादीको त्यहीँ छ, एमालेको त्यहीँ छ। अब मुख्य यति ठुला दल भए अनि गएर त्यहाँ गर्दाखेरि त एउटाको भोटर पर्छ, अनि पालिका वडा अध्यक्षले कसरी कारवाही गर्छ हो आफ्नो भोटरलाई, गर्दै गर्दैन। अनि त्यहाँ अब सिडिओहरूको अब स्थानीय निकायहरूले नगरिसकेपछि माथिल्लोले तल्लोले गर्ने हो, यो सरकारै हो भन्ने खालको छ। अनि अघि हाम्रो साथीले 900 हो कि 1000 कति कर्मचारी भन्नु, ल भन्नुहोस् त यहाँ कि यो देशमा स्वास्थ्य, शिक्षा, खानेपानी, टोपी, चस्मा, जुत्ता, दाल, तेल, नुन, खुर्सानी, यही प्लास्टिक उत्पादन गर्ने कारखाना, यही उत्पादन गर्ने कारखाना, कागज कारखाना, प्रेस कति सकिन्छ? सिमेन्टमा कसरी चाहिँ अब मिसावट भएर कमसलको चाहिँ आइरहेको छ। अर्को चाहिँ तपाईँको छडहरूमा त्यस्तै छ। अब हामी जम्मै नेपालीको के छ भने चिनीमा मात्रै जोड दिन्छौँ कि कपडामा त्यहाँ चाहिँ औषधिमा, कपडा औषधिको त झन् सर्वसाधारणलाई थाहा नै हुन्न एउटा सिटामल कतिमा बेचिरहेछ। बरु चिनीको उसले थाहा पाउँछ 2 रुपियाँ 5 10 रुपियाँको, तर एउटा सिटामल एउटा चाहिँ मेडिसनमा ऊ कसरी ठगिएको छ उसलाई नलेजले पनि साथ दिँदैन, उसलाई त्यो मतलब पनि हुँदैन।
पहिला हाम्रो राज्यको संयन्त्र छ नि, त्यो सही तरिकाले सञ्चालन भएन। दोस्रो कुरा, हामी सरकार निकायबिच छ नि, हामी सङ्घ प्रदेश स्थानीय स्थानीय घर घरमा सिंहदरबार पस्छ भन्छौँ नि, तर त्यहाँ पनि हाम्रो समन्वय भन्ने कुरा जिरो रह्यो। अहिले हामीले जस्तो सङ्घ हामी निकायमा काम को बाँडफाँड होला त, अनुसूची अनुसार काम पो बाँडफाँड होला त, सबै त पन्सिने कुरा त भएको होइन होला नि। हामीले समन्वय र सहकार बन्दै छैन। हामी सरकारका अन्तर सरकारी निकायबिचको समन्वय सहकार नभएको कारणले गर्दाखेरि बजारको विथिति अहिले बढेको छ।
यो बजार चाहिँ कस्तो छ त भनेर मैले यहाँ थोरै एउटा उ गरेको थिएँ हजुरको। हाम्रो बजारको अवस्था चाहिँ कस्तो छ त भन्दा हाम्रो बजार बजार जस्तो छैन। बजारमा म्याद गुज्रिएका, खान अयोग्य भइसकेका वस्तु बिक्री वितरण भइरहेका छन्। मिठाई लगायत दाल, तरकारी र मसलासम्ममा अखाद्य रङ प्रयोग गरेका कारणले उपभोक्ताको जिउ ज्यानमा हानि पुगिरहेको छ। विभिन्न वस्तु चर्को मूल्यमा बिक्री भइरहेका छन्। बजारले महँगो वस्तुमा सस्तो वस्तु मिसाएर महँगो मूल्य असुल गर्ने गरेको छ। बिजुली, पानी, टेलिफोन लगायतका सेवाहरू नियमित नहुँदा नहुँदै पनि चर्को असुल गरिरहेको छ।
शिक्षामा त सरले भनिहाल्नुभयो, बोर्डिङ स्कुलमा जस्तो करप्ट भ्रष्टाचार कहीँ पनि छैन, हेल्थमा जस्तो भ्रष्टाचार कहीँ पनि छैन। हेल्थको हस्पिटल जानुहोस् न, कति महँगो महँगो छ, एक ठाउँ एउटा रेट छ, अर्को ठाउँ अर्को रेट छ, अर्को ठाउँ अर्को रेट छ, फरक फरक रेट छ। एउटा सामान्य गरिबले एउटा बाँच्न पाउने अधिकार हो उसको, उसले औषधि खान पाउनु उसको अधिकार हो, तर ऊ औषधि ट्रिटमेन्ट गर्न नपाइकन ऊ मर्न सक्छ, बाध्यता।
र सरकार आफैमा पनि आजको दिनमा पनि कुरा के भइरहेछ भने हिजो अस्ति नयाँ सरकार गठन गर्दै गर्दाखेरिको अवस्थामा के भनिएको छ भने आपूर्ति व्यवस्थापन सहज छ भनेको थियो। आपूर्ति व्यवस्थापन कसरी सहज छ भन्ने कुरा तपाईँ हामीले सबैले थाहा छ, हामी अधिकार कर्मीले झनै थाहा छ। मैले अघि पनि भने अहिलेको अवस्थामा पनि आपूर्ति व्यवस्थापन कसरी सहज छ भने भारतबाट आइराखेको छैन, यो भन्सारको बिन्दुबाट गैर भन्सार बिन्दुबाट आयात भइराखेको छ, जहाँ चाहिँ तपाईँको राजस्व उठ्दैन र उपभोक्ता ठगिरहेछ। त्यसमा हदैसम्मको मिसावट जन्ने क्रियाकलाप हुन्छ। मूल्यमा एक रूपता छैन, मूल्यमा पनि ठगिएको छ, किनभने त्यो दोस्रो नम्बरबाट आएपछि त्यो जे गरे पनि हुन्छ।